लौ त साथीहरू, सिङ्गै खसे है आज चाहिँ।
टप्पा
भुटान बनाएर खाँदै साथीहरू।
सबैलाई हान्नेवाला छु साथीहरू मैले चाहिँ आज।
अहिले फेरि काम साम एउटा गर्दैन, यत्रो सुच्चुरी गएर फेरि
ओ रियली? यसको कान आफूले खा जस्तो लाग्यो है कालीको न्यु पारेर बेबी।
के
दिदीलाई किन हान्नु भनेर। Hello everyone, Valentine Day video पनि हेरियो होइन त?
हाँ बिल्कुल, हाँ बिल्कुल।
मजा आयो त साथीहरू?
Yeah.
कतिको मजा लाग्यो त? हामीलाई त यति धेरै मजा लाग्यो कि साथीहरू, यति धेरै मजा लाग्यो कि होइन। मजाले गर्दा यहाँ स्वर पनि सुकिसकेको छ, मोटो मोटो आवाज आइरहेको होला होइन। अनि आज चाहिँ साथीहरू मैले न्यू ठाउँबाट भिडियो स्टार्ट गरिरहेको छु, because अब यो न्यू ठाउँको बारेमा पनि केही कुराहरू भन्ने छु र सोध्नु पनि छ हजुरहरूलाई। सो त्योभन्दा अगाडि चाहिँ मलाई आज बिहान बिहान एकजनाले म्यासेज गर्नुभयो होइन, दाइ हजुरहरूले त एकदमै धेरै भ्यालेन्टाइन डेहरू मनाइराख्नु भएको रहेछ, भ्यालेन्टाइन डेको कुनै दिन पनि खाली गर्नु भएन, रोज डेदेखि लिएर भ्यालेन्टाइन डेसम्म सबै दिनहरू मनाउनु भयो, बट हजुरलाई थाहा छ एउटा कुरा भनेर भन्नुभयो कि होइन, लेख्नु भएको। अनि के कुरा हो त भनेर हेरेको त हजुरहरूलाई थाहा छैन होला होइन, एन्टी भ्यालेन्टाइन डे पनि हुन्छ, जसमा चाहिँ अब यो 15 गतेदेखि चाहिँ होइन, यो फरवरीको 15 गतेदेखि चाहिँ एन्टी भ्यालेन्टाइन डे चालु हुन्छ अरे, त्यो पनि 7 दिनसम्म चल्छ अरे होइन, लास्टमा चाहिँ ब्रेकअप डे हुन्छ अरे होइन। सो त्यही भएर चाहिँ साथीहरू एन्टी भ्यालेन्टाइन डे भनेको चाहिँ 15 फरवरीमा चाहिँ गालामा हान्ने रहेछ स्ल्याप डे। ल हेर्नुहोस् त, यस्ता यस्ता दिन पनि रहेछन्,
होइन होला, के हो?
थाहै नै। हामी आफ्नै दुनियाँमा साथीहरू, हामीलाई के कहाँ के कस्तो भइरहेको छ केही नै थाहा छैन साथीहरू। दुनियाँ कति अगाडि बढिसकेको रहेछ, दुनियाँ कहाँसम्म पुगिसकेको रहेछ, हान्ने दिन पनि रहेछ क्या साथीहरू। भनिसकेपछि तपाईँहरू कुरै छोड्नुहोस् न, हान्ने दिन, त्यो पनि गालामा हान्ने दिन, थप्पडै थप्पड लगाउने दिन, त्यस्ता दिन पनि छन् भन्ने तपाईँहरू सोच्नु भएको थियो?
नहीं।
यस्तो दिन पनि रहेछ भनेर म त दङ परेँ कि हो कि होइन भनेर म त गुगलमा सर्च गरेँ, युट्युबमा सर्च गरेँ होइन, वास्तवमै स्ल्याप डे चाहिँ हुँदो रहेछ के।
अभी मजा आएगा ना भिड़ो।
आम्मामा दङ परेँ कि म साथीहरू त्यो सुनेर। बट मेरो बुढीलाई चाहिँ त्यस्तो कुराहरू केही पनि थाहा छैन होइन, त्यही भएर चाहिँ म यहाँ आएर इन्ट्रो पनि दिइरहेको छु। र साथीहरू आज चाहिँ हामीहरूले अलिकति केही स्पेसल कुराहरू पनि सोचिरहेको छौँ, त्यो त तपाईँहरूले फुल भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। र स्ल्याप डेको स्टार्टिङ चाहिँ म मेरै बुढीबाट गर्नेछु, सबैलाई हान्नेवाला छु साथीहरू मैले चाहिँ आज होइन।
ओके।
अनि त्यही भएर चाहिँ अलि कसैले पनि नथाहा पाउन् र नसुनुन् आज चाहिँ कुन दिन हो भनेर चाहिँ नबुझुन् भनेर चाहिँ म यहाँ आएको तोरीबारीमा साथीहरू।
बड़ा हरामी हो बेटा।
ल हेर्नुहोस् त, तोरीबारीको बिचमा बसेर मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू सबैजनाले तोरी उखलिसक्नु भएको छ होइन, बिस्तारै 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 उखल्दै हुनुहुन्छ सबैजनाले। हजुरहरूले मलाई एउटा सजेसन दिनु पर्यो, जो पनि अब खेती किसानीमा ध्यान दिनुहुन्छ, जो पनि यस्तो कार्यहरू गर्नुहुन्छ, उहाँहरूलाई त थाहा हुनसक्छ नि त होइन कि हाम्रो यो तोरी जति पनि देखिरहनु भएको छ तपाईँहरूले, यो तोरी उखल्ने भएछ कि भएको छैन। धेरैजनाले त उखलिसक्नु भएको छ। अब घरमा बुढाखारा त हुनुहुन्छ हाम्रो, अब बुढाखारा भएर पनि नभएको जस्तो भएको छ क्या साथीहरू, केही थाहा छैन उहाँहरूलाई। ल हेर्नुहोस् त, यो तोरीहरू उखल्ने भएको छ कि छैन साथीहरू, प्लिज कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला।
ठीक है,
त्यही भएर पनि म आज यो तोरीबारीमा आएको। र साथीहरू अब स्ल्याब डेको चाहिँ उद्घाटन पनि गर्नुपर्ने हुन्छ, सुरुवात पनि गर्नुपर्ने हुन्छ। सुरुवात चाहिँ मेरो बुढीले हेरेको छ क्या भने, सुरुवात चाहिँ मेरै बुढीबाट हुनेवाला छ साथीहरू। अब खुसी बनाइसकेपछि त एकचोटि रमाउनु पनि पऱ्यो नि त होइन, कसो कुरो सही लाग्यो कि लागेन?
बात तो सही है।
कुरो अब सही लाग्यो भने चाहिँ एक लाइक ड्याङ्ग लाएर हानिदिइहालौँ त भिडियोमा, ड्याङ्ग लाएर एक लाइक हान्ने, अनि कमेन्ट पनि गुटुङ डुङ पारामा गर्ने। फर्स्ट कमेन्ट सेकेन्ड कमेन्ट मात्रै नगर्नुहोस्, thanks subscribe गरेछ भनेर मात्रै कमेन्ट नगर्नुहोस्। हजुरहरू त खालि त्यस्तो त्यस्तो मात्रै कमेन्टहरू गर्नुहुन्छ, त्योभन्दा अन्यथा हाम्रो भिडियो हेरेर कस्तो लाग्यो के लाग्यो भनेर त्यसको कुराहरू गर्नुहोस् न। हामीलाई कति धेरै खुसी लाग्छ त्यो कमेन्टहरू हेर्दाखेरि, हजुरहरूको नाम पढ्न पाउँछौँ, हजुरहरू कहाँबाट हुनुहुँदो रहेछ, को मान्छेले गर्नुभएको रहेछ भनेर त्यो सबै कुराहरू बुझ्न पाउँछौँ। हामीहरू हजुरहरूसँग हार्ट टु हार्ट कनेक्ट हुन पाउँछौँ कि। त्यही भएर चाहिँ साथीहरू प्लिज मिठो मिठो कमेन्टहरू गर्नुहोला, बाँकी फाल्तु कमेन्टहरू चाहिँ गर्नेले गर्दै गर्नुहोला, नगर्नेले चाहिँ हामीसँग कुराकानी गर्नुहोला कि। त्यसरी हामीहरूले चाहिँ हजुरहरूसँग कुराकानी गरे जस्तो लाग्छ कि।
अच्छा।
सो त्यही भएर चाहिँ अब फटाफट स्ल्याब डेको उद्घाटन गर्ने हो।
चल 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 चल।
ढप्पा।
तेरा तो गेम बजाना पड़ेगा।
के गरेको? के गरेको? आम्मामा, के गरेको यस्तो?
हाँ भाई, कैसी लगी आगे स्वाद?
किन पानी किन हानेको? पानी चारिरहेको रहेछ क्या यार साथीहरू। ओ पागल औरत, पानी किन हानेको? ढप्पा ढप्पा ढप्पा
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
ढप्पा ढप्पा। बेबी आऊ त, यहाँ आऊ त, एउटा कुरा भन्नु छ। यहाँ भ्युवर्सहरूले एउटा कुरा सोध्नु भएको थियो कि, यहाँ आउन।
के कुरा? यो त मुहारमा पानी परेछ।
रोक है एकछिन, मोबाइल सफा गरौँ है एकैछिन है साथीहरू, रोक न।
तँ हानेको किन भनेको के?
ल त साथीहरू एकछिन म मेरो बुढीसँग एउटा कुरा सोध्छु है। भ्युवर्सहरूले अघि एउटा भिडियोमा सोध्नु भएको होइन, यतातिर हेर न, एउटा भिडियोमा सोध्नु भएको थियो कि होइन, दिदीलाई किन हान्नुहुन्न भनेर, दिदीलाई किन हान्नुहुन्न भनेर। ढप्पा ढप्पा ढप्पा। अहिले हाँसो आइरहेछ। आज त फुल डे छ मसँग, किन हानिरहेको छु त्यसको पनि रिजन छ मसँग।
अच्छा, हमको सिखा रिया है।
अहिले पानी मात्र छ्यापेको छु नि, अहिले फेरि मलाई भनिदिरहेको छु नि फेरि।
अहिले त हाँसो अहिले त हाँसो लगाइरह होला होइन, अहिले त बहुत हाँसो लगाइरह होला। खै एकचोटि हाँसेर देखाउ त बेबी, खै एकचोटि हाँसेर देखाउ त, खै एकचोटि हाँसेर देखाउ त। Baby please do you understand?
हानेको किन हो? के भन्नु?
के भनेको
किन हानेको भनेको?
मैले कहाँ हानेछु? अब फेरि त्यो डराउनु किन पऱ्यो के?
अनि किन हानेको त? यहाँ कस्तो रातो भयो कि भएन?
खै खै देखाउ त, खै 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 देखाउ न, देखाउ न, हो कि होइन कि?
पुरै जोरा
हेर्छु हेर्छु के, खै खै हेरौँ त, लागेछ कि छैन हेरौँ न।
हान्दैन नि। लाग्छ किन यहाँ देख्नु?
खै एकचोटि मेरो छाया पऱ्यो कि। अरे अरे आज त मेरो बुढी खतम हुन्छ कि, खतम खतम।
किन हानेको भन्नु त? हान्ने प्र्याङ्क गरेको, इरिटेट गरे के हो त?
होइन प्र्याङ्क गर्छु मैले, इरिटेट गर्छु मैले।
पानी चार्दाको मान्छेलाई झ्याउनु गर्ने फेरि उता जानु
पानी हेर्नुहोस् न साथीहरू, पानी चारेको रे यो पानी चारेको, यो पानी चारेको यो।
हानेको हानेको गरे।
अनि अर्को कुरा देखाउँछु म तपाईँहरूलाई, पानी चारेको रे पानी, ल हेर्नुहोस् पानी चारेको रे।
मैले केमा त्यहाँ मैले उसा बारीमा पानी चार्दै थिएँ कि, यो पनि बारीभन्दा कम छैन कि, यो पनि बारीभन्दा कम छैन कि, त्यही भएर यतै चारिदिएको पानी।
हजुर बापै सजिलो छ है, सजिलो छ है कुरा, सजिलो छ।
थाहा छैन नहान्नु है फेरि, म भनिदिरहेको छु। हानेको हानेको गरे, हानेको हानेको गरे।
मैं भोसड़ी क्या पागल है क्या?
धप्पा त दिनु पर्यो त। अब मेरो बुढीलाई भइहाल्यो, अब अलिअलि ठुलो मान्छेहरूलाई पनि गरौँ न। बुवा खै त अन्त के भयो यहाँ ओठमा? यहाँ के हो खुवाउनु त्यो? खै यता अन्त ल आज स्ल्याब डे हो क्या, त्यही भएर। खै गणेश सर यता अन्त राम्रोसित हेर्नु है। अलि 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 एक दुईचोटि अझ हान्नुपर्छ क्या आज। खै अर्को काला खै ढाड ल किन हाने गणेश सर मैले? त्यत्तिकै हान्नुहुन्छ है फोकटमा, के कामै छैन भिनाजुको, त्यत्तिकै भिडियो बनाउँदा अय्या बाप्पै यसले हान्यो मलाई त मर्ने गरी काने कजाले चुइँ गर्यो त साथीहरू। तेरो हनु हनु अझ हाँस्छ साथीहरू, त्यसले पो हान्यो त मलाई त आज त बेसरी काने चुइँ गर्यो त। किन हाने गणेश सर थाहा पाउनु भएन हो? अब यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुन्छ तपाईँले किन हानेको रहेछ भिनाजुले भनेर। के गरिराख्नु भयो यहाँ? हो बाख्रालाई हेर्नु आयो कि बाख्राले तपाईँलाई हेरिरह? बाख्रालाई हेर्नु आयो कि बाख्राले तपाईँलाई हेरिरह?
ये क्या बात करता है यार।
ए दुइटाले एकअर्कालाई हेरेर त भएन। हजुर खै के हो? ल के हो गोदु यो?
के राखेछ है साथीहरूले? ए my God साथीहरू, गणेश सर याद छ? के हो याद आयो? सानो सानोको यस्तै लिएर हिँड्नुहुन्थ्यो, जितेपछि मजा आउँथ्यो। आम्मा साथीहरू, तपाईँहरू कतिजनाले खेल्नुहुन्थ्यो यस्तो यस्तो? हाम्रो यसको मान्छेले त भयङ्कर खेल्यो होला साथीहरू। यो चाहिँ अब जति पनि नयाँहरू हुनुहुन्छ उहाँहरूको लागि त नयाँ नयाँ आयो होला। वास्तवमा चाहिँ WWE भन्ने हुन्छ नि त रेस्लिङ कार्ड के, त्यसको हुन्थ्यो कि पहिला पहिला। यस्तो मजा आउँथ्यो यो खेल्न, कुरै छोड्दिनँ। कहाँबाट ल्याएछ कि यसले फेरि? यो फेरि कार्टुनको हुँदो रहेछ आजभोलि। ल गोदु ल ल त साथीहरू, अब आमा मात्रै बस्नु भएको छ। अहिले आमा कतातिर देख, ऊ त्यहाँ गफ गरेर बस्नु भएको रहेछ। अहिले आमा आउनु हो भने के गर्यो है मेरो बुढीले, के गर्यो है? सबै देखेँ है मैले, दगुर्दै कह। आमा चाहिँ अहिले त्यहाँनिर गफ गरेर बसिरहनु भएको छ साथीहरू। अहिले आमालाई पनि उद्घाटन गर्नुपर्ने हुन्छ। के गर्यो कि मेरो बुढीले, केही पनि बुझेन हौ मैले त। छैन त साथीहरू, आइसक्यो होला, अगाडि आइसक्यो। म त जगमा पानी लिएर बसेछ क्या भने थिएँ, पागल औरत। धप्पा धप्पा धप्पा।
कस्तो जस नि
यसले हान्यो मलाई बेसरी
आन, अझ आन, अझ आन।
हान्ने र हान्ने। म क्या गरौँ, क्या म क्या गरौँ? बेबी बेबी बेबी।
ल ल ल ल अरूलाई हानेपछि कस्तो हुन्छ, आफूलाई हानेपछि कस्तो हुन्छ? त्यत्रो त्यत्रो हिजो भर्खरै त्यत्रो भ्यालेन्टाइन डे त्यसरी मनाएर आज आएर लड्ने। अब भयो,
ल त आऊ त फेरि किस गर।
हिजो भ्यालेन्टाइन मनाएर केही मतलब भयो त्यसको? के अर्थ भयो?
मतलब भयो नि, हो नि,
केही अर्थै छैन। एक दिन माया गर्ने, अर्को दिन लड्ने, यस्तो पनि हुन्छ कोही जोडी? हुन्न रहेछ।
यस हुन्छ नि हाम्रो जोडी
को हुन्छ? छि, तैँले किन हान्दा भन्नु त नहान्नु नि भनिदिरहेको छु। यहाँ 200 छ गाला पुरा रातै बख।
हो। यहाँ मेरै हात रातो भइसक्यो साथीहरू। ल हेर्नु थियो,
अनि तपाईँको हात रातो भयो, हाम्रो गाला कस्तो भयो होला भन्नु त?
सबलाई हानी भए मैले, अब आमा मात्र बाँकी हुनुहुन्छ। आमालाई पनि यही हातले हान्ने हो।
ल
हेर्नु त साथीहरू, हात मेरो फेरि यस्तो रातो हुन्छ कि
त्यो अरूलाई हानी हानी रातो भएको, त्यो अरूलाई हानी हानी रातो भएको। त्यसै हान्ने बेलामा यस्तो जोड पर्छ नि त, अनि त्यो ऊ पर्दैन, बल पर्छ, त्यही भएर रातो भयो।
हान्नु परेन त आज।
सो साथीहरू, आज चाहिँ मैले नबुझेको कुरा होइन, अहिले चाहिँ मेरो बुढाभित्र थम्बनेल सम्नेल बनाउँदै हुनुहुन्छ। अब साँझ जाने भिडियोको थम्बनेल बनाउनु पऱ्यो नि त, हाम्रो भ्यालेन्टाइन डे भिडियोको थम्बनेल। अनि एक्कासी आएर मेरो बुढाले चाहिँ यसरी नहान्नुपर्ने, मलाई सब थाहा छ साथीहरू। मेरो बुढाले मलाई इरिटेट प्र्याङ्क गर्न खोजेको होइन, मेरो बुढाले मलाई इरिटेट प्र्याङ्क गर्न खोजेको होइन, मलाई सब थाहा छ कि नत्र भने एक्कासी प्र्याम प्र्याम त्यसरी त नहान्नुपर्ने नि त।
क्या सोच है रे तेरी।
हानेर तपाईँलाई देख्यो कि देख्यो नि, राम कति यो गाला चिसो छ, यो गाला तातो छ साथीहरू। यतापट्टि ज्वरो आउने बनाइसक्यो हानेर, यतापट्टि ज्वरो आउने बनाइसक्यो हानेर। अहिले चाहिँ मैले यसो टेक्निक लगाएर दिमाग घुमाउने बेला चाहिँ मेरो बुढोले मलाई इरिटेट गर्न खोजेको हानेर जस्तो मलाई लागिरहेको छ होइन।
अच्छा।
त्यही भएर चाहिँ अब मलाई जति हाने पनि, मेरो गाला यत्रो बनाए पनि, यत्रो बनाए पनि अब चाहिँ म रिसाउनेवाला छैन साथी।
ओके।
मेरो बुढो हान्दा हान्दा बरु आफै हुक्कियोस् के, तर म अब चाहिँ धेरै रियाक्ट गर्नेवाला छैन। अलिअलि त गर्छु साथीहरू, हान्ने बेलामा दिमाग खराब त हुन्छ।
हाँ बिल्कुल।
अनि साथीहरू आज चाहिँ मैले चाहिँ यहाँ हेर्नु न, यहाँ यत्रो आगो बालेर यत्रो दिप्चीमा पानी किन तताएँ मैले आज? किन तताएँ साथीहरू? थाहा छ तपाईँहरूलाई किन तताएँ? यत्रो डेक्चीमा पानी त पक्कै पनि अब यो कुखुरा काट्नलाई त होइन होला यत्रो पानी होइन। यत्रो दिक्चेको पानी मैले किन तताइरहेको छु होइन? अब यो पानी चाहिँ हामीले हाम्रो घरमा रहेको एउटा म्याम्यालाई चित्रिक पारेर आज खानुपर्नेछ साथीहरू, किनकि त्यो धेरै महिनाको वर्षको भइसक्यो होइन, तर त्यो चाहिँ अब आफ्नो वर्ष अनुसार चाहिँ फैलाएको छैन, राम्रो पनि भएको छैन होइन। सायद अब त्यसले यस्तो बाख्राहरूले चाहिँ प्लास्टिक खायो भने चाहिँ बढ्दैन रे भन्ने सुनेको होइन। त्यो भएर चाहिँ त्यो बाख्रालाई, बाख्रा पनि होइन खसी हो, त्यो खसीलाई चाहिँ आज हामीले चित्रिक पारेर काटेर खानुपर्ने छ साथीहरू। अब यो पानी यतातिर तातिँदै गर्छ, हेरौँ अब त्यो खसी कत्रो छ। तपाईँहरूले अहिले त्यो खसी देख्नुभयो भने तपाईँहरू बेहोस हुनुहुन्छ, बेहोस। त्यो खसी काट्ने मान्छे फेरि यही हो, फेरि गणेश काट्छ छैन चित्रिकै। खसी कत्रो छ गणेश भन् त, कत्रो गरेर हात यत्रो छ, अलि नापौँला यत्रो छ कि छैन।
यत्रो
ठ्याक्क खै कति हात गरिस्? एक हात दुई हात अलिकति गरेछ है।
दुई हात
ल यत्रो छ कि छैन साथीहरू? गणेशले त दुई हात यति यति
नै भुँडीदेखि नाप्ने हो भने त यत्रो छ, खुट्टादेखि नाप्ने हो भने
खुट्टादेखि के, खुट्टादेखि किन नाप्ने हो? खुट्टादेखि मासु नै हुन्न, भुँडीदेखि के यत्रो छ।
भुँडीदेखि त छैन
ल ठिक छ, यति भन्ने छ है गणेशले। ल हेरौँ साथीहरू, मालिक चाहिँ यही हो अब काट्ने।
My God साथीहरू, म त भिडियो बनाउनु नै भुलेछु साथीहरू। ओहो, आज चाहिँ घरमा अलिकति प्रोग्रामै छ साथीहरू होइन। अब जुन प्रोग्राम हामीले भ्यालेन्टाइन डेमा गर्न पाएनौँ त्यो चाहिँ आज डेमा चाहिँ प्लानिङ गरिरहेको छौँ। सो त्यही भएर चाहिँ आज बवालै प्लानिङ भइरहेको छ। के प्लानिङ भइरहेको छ भनेर त अलिअलि मैले त भने कि भनेन हौ तपाईँहरूलाई, भनेको थिएँ क्या हो। सो अब चाहिँ यहाँ चाहिँ खतरनाक प्लानिङ हुँदैछ। ए यहाँ हेर्न सक्नुहुन्छ, आम्मा यो के होला साथीहरू, यो ओहो धुवा धुवा पनि बवालै आयो। बेबे के ओ खो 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 होइन यो यो यसको यो किन हाँसेछ यो?
यो म चाहिँ अब स्वर्गको लोकमा जान पाएँ भनेर हाँसेको होला नि।
ओके, अनि यसको कान खै त बेबी?
ल यसको कान त,
अरूको त कान हुन्छ, यसको कान काटेर कसले खायो?
यसको कान कालीले खाइसक्यो साथीहरू दुईटा। के गर्नु
यसको कान आफूले खा जस्तो लाग्यो है कालीको न्यु पारेर बेबी।
क्या बोला तूने?
के गर्नु,
यसको कान आफूले खा जस्तो लाग्यो है कालीको न्यु पारेर बेबी। मलाई भर लागेन साँच्चै, कान हुन्छ नि त नत्र भने।
कालीले खाएको है कान धेरै नाटो नगर्नु फेरि, अघि आफैले हो फेरि दिएको पनि फेरि। कति ठग्छ कि कति ठग्छ
नै त्यसको कान छैन त।
यो मान्छे त। यहाँ कोही मान्छे हुने हो भने त राम राम राम, यो मान्छेले त मेरो त बेइज्जती गर्छ साथीहरू, कान चोरेर खायो अरे। अब त मैले कि यसैको बाख्रा कान चोरेर खाएँ त आयो भनेर कि मेरो खानलाई। अब यसलाई चाहिँ मजाले फ्रिजमा राख्नुपर्ने हुन्छ। अब यो टाउको खुट्टा अरू दिन बनाएर खाने। अझ यसको गएकै रहन्छ भूतलाई हेर्नु त यति बाक्लो छ यहाँ,
अब जान्छ, पछि जान्छ।
पछि जान्छ। अब यसलाई फ्रिजमा राखिदिउँ लगेर।
ल सो गाइज, यहाँ चाहिँ मेरो भान्जाले मलाई उडाइदिनु भनिरहेको छन्। के गर्ने गोदु? कता माथि यसरी हुइयो उडाइदिने रे।
कता
ल है त उडाइदिन्छु है।
ल
ल खोइ कता खै गोलु? ए यहीँ हो। ल अब उडाइदिन्छु। रेडी, 1 2 3।
1
कता गोलु? यहीँ हो। जम्मा जाउने नि।
त्यसै
अब कहाँ उडाउने त साथीहरू, उडाउन सकिन्न भयो। आज त हो हल्ला फेरि यति छ कि
हेर्दै यसलाई हेर्दै रिसले हेर्न हेर्न हेर्नु त्यो, हेर्नु त्यो। अब मेरो भाग खाइदिन्छ यहाँ भनेर रिसले के यस्तो छ।
आज फेरि हो हल्ला, यताबाट आमा कास्ने, यताबाट कुकुर कास्ने, हैरानै छ। यता उडाउनै पाइएन फेरि। देवी यता हेर न।
अहिले फेरि काम साम एउटा गर्दैन, यत्रो सुत्छु नि गएर फेरि थाहा होला फेरि।
ओ really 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 really? Huh? Oh my God, बाप रे बाप। ल ल ल ल ल लगिहालौँ गणेश सर, लगिहालौँ। आज के हो यस्तो यो? बाप रे बाप, सुँगुर।
सुँगुर जस्तो देखेछ नि।
आमा साथीहरू यो हेर्नु त, गणेश सरले के गराएको यसलाई यस्तो यो जातेरी गोल मटोल बनाइदिनु भयो त साथीहरू यो त। ओ my God साथीहरू, गणेश सर यो त के हो? तपाईँले त पका जस्तो गराउनु भएको थियो त पटपटी फुटालेर।
यो धेरै पोल्दाखेरि
बेबी आयो त शिकार।
अघि मैले भनेको थिएँ नि गणेशलाई, कस्तो छ कत्रो छ गणेश हाम्रो खसी भनेर भनेको थिएँ। यत्रो यत्रै छ, खुट्टाबाट नाप्ने हो भने यत्रो छ, भुँडीबाट नाप्ने हो भने यत्रो छ भन्थ्यो के अरे। अब कत्रो खै गणेशले भनेको थियो नि साथीहरू, ठिक्कै हेर्नु दिनु। यसले के भन्थ्यो भनेपछि यस्तो भन्थ्यो के, ल गणेश नाप त
यत्रो भन्थ्यो यत्रो।
हो यत्रै भनेको थियो कि यसले, खै हात छोड त हो यत्रै भनेको थियो, ठ्याक्कै त्यसमै अटाएछ। ल हेर्नु त गणेशले कत्रो भन्थ्यो साथीहरू, त्यत्रै छ। ल यसलाई अब यत्तिकै खाइदिए पनि हुन्छ, सिङले खाए पनि हुन्छ कि तपेलीमा पकाएर, बाहिरको स्टाइल के।
के रे हो र? आमामा पुरा रोस्ट हानिदिने
ल त साथीहरू सिङलै खस्यो है आज चाहिँ।
हानिदिने हो त गणेश सर।
ल त साथीहरू सिँगै खसी।
ला बाप रे बाप। गाइज गाइज गाइज, आज त हामी यति धेरै बिजी, यति धेरै बिजी साथीहरू, घरमा यस्तो धुमधाम भयो भने चाहिँ मान्छे भन्यो भने पाइर के बोल्या मैले, के बोल्या, के बोल्या भाइ, के बोल्या?
के बोल्या?
आज चाहिँ आमामामामा बेबी देखाइदेऊ त, अहिले चाहिँ हामीहरूले के बनाउँदैछौँ त?
भुटन बनाएर खाँदै साथीहरू, फाइनली भुटन बनाएर खाँदै हामीले चाहिँ। ल हेर्नुहोस्
आमामामामा, यहाँ चाहिँ आन्द्रा, अनि यहाँ चाहिँ आन्द्राभित्र हुने कुराहरू, आन्द्राभित्र हुने
भित्र होइन बाहिरै हो।
खसीभित्र हुने कुराहरू, यो चाहिँ मुटु कलेजो अनि के छ कि फेरि लगाइजाने फेरि।
आन्द्राभित्र त गु हुन्छ।
यहाँ चाहिँ रहेको छ अब के अरे कलेजो अनि मुटु के हुन् के हुन्, अनि त्यो यहाँ फेरि आन्द्रा सान्द्रा जान्द्रा यहाँ रहेको साथीहरू। अब आज चाहिँ हामीले मासु नबनाउने अनि यही भुटन बनाएर खाने हो।
ओके ल त साथीहरू, तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ होला। अब एकजना मात्रै बच्नु भएको छ, अब एकजनालाई पनि त्यो सबै कुराहरू। ल त साथीहरू, अब पालो रहेको छ एकजनाले त्यो गर्ने होइन। अब चाहिँ डराउनु पर्दैन हजुर। आमा यता आउनु त, यता आउनु त।
क्या भोसड़ी क्या पागल है क्या?
बाँकी थियो, बाँकी पुरा भयो।
पुरा भयो।
सबले पिठा खान्छौँ हामीले, मैले पिठा खाइसक्यो, गणेशले पिठा खाइसक्यो,
हो र
बुवाले पनि पिटाइ खाइसक्नु भयो।
बुवाले खानुभयो, सबले पिठा खाइयो आज।
अँ
त्यसमा म मात्र रे
तपाईँको नि अब पुरा
यता मेरो बुढी ऐ बच्यो, मेरो बुढी चाहिँ बचेको थियो कि साँच्चै बेबी बचेछ यार आफू यार।
पुरा भयो।
धेरै नाटक नगर्नु फेरि, अहिले फेरि ताप तेलमा हालिदिन्छु नि, फेरि बल्ल थाहा होला फेरि। यहाँ बनाउँदा खाना बनाउँदा बनाउँदै अहिले
बेबी यता आउन, यता आउन, यता आउन, एउटा कुरा छ कि, एउटा कुरा, एउटा
एउटा कुरो जल थाप्नु
के कुरा?
यता त आऊ पहिला, यता यहाँ छैन।
खाली खाली हुने ठाउँ त
अनि ल त साथीहरू, अब चाहिँ पड्काइदिउँ बेबी, पड्काइदिउँ, रन्काइदिउँ, रन्काइदिउँ, रन्का बुधे रन्का। ओहो हो, आज चाहिँ पार्टी चलिरहेछ है नेपोलीको घरमा साथीहरू, नेपोलीको घरमा फ्यामिली पार्टी। के कसो baby?
Yes of course,
Of course English जाओस् अलिकति आज।
yes I am घरमा। नानी रोक्नु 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 रोक्नु, यता चरचराएर अलि चराउनु आउनु तपाईँ अब।
ओहो ल ल ल ल हेर, ल हेर, ल हेर।
ल साथीहरू, we are घरमा ओन्ली वान खसी काटेर पार्टी। ऐ नेपाली
40 किलोको खसी काटेर पार्टी गर्दैछौँ भन न।
हाम्रो घरमा चाहिँ 40 किलोको खसी काटेर पार्टी हुँदैछ साथीहरू।
ओहो
Please come back my home and my भुटेर भुटुवा तपाईँहरूलाई दिन्छु मैले।
Come back. ओहो
You are eating my home भुटुवा, कम ब्याक प्लिज.
बाप रे बाप, कति किलोको खसी आमा?
भनिसकेको थिएँ
कति किलोको भन्नु त?
होला।
40।
गन्दै गयो भने 40बाट लगेर 5 सम्म।
कुन्डे आमा हो तपाईँ त, कुन्डे आमा, कुन्डे। के कसो बेबी?
कुन्डे नै हो।
कमेन्ट गरिरहनु त्यहाँ कुन्डे आमा भनेर। ओहो अब चाहिँ मजाले मिठो मिठो खानाहरू खाइहालौँ है त गाइज। आमामामामामा, ल हेर्नुहोस् त, टक्क लाएर यो एक पिस हान्ने, अनि त्यसपछि टेस्टी।
मिठो छ। ब्याक क्यामेरा पनि खाइरहेको छु फेरि यहाँ। ल साथीहरू, अब सबैजनाले खाऊ है त।
ओ my God साथीहरू, फाइनली अहिले चाहिँ सबै कामहरू सकिसकेको छौँ होइन। खाना पनि खायौँ, एकदम मिठो थियो खाना चाहिँ होइन। सो हजुरहरूलाई थाहा नै छ, आज चाहिँ हामीले केही स्पेसल गरेको थियौँ। त्यो स्पेसल खाना चाहिँ एकदम धेरै नै मिठो बनाएको थियो मेरो बुढीले। सो खानासाना खाएर अहिले भाँडासाँडा धोएर हामी चाहिँ चट्ट लाएर यहाँ आगो तापेर बसिरहेको छौँ। आज मैले मेरो बुढीलाई धेरै परेसान गरेँ होइन। बेबी के गरिरह?
अब तपाईँको
मैले भनिसकेँ त, अरू केही नयाँ भन न। के गरिरह बेबी?
बसिरहेको
आगो तापेर बसिरहेछ भनिसकेँ मैले, अरू केही नयाँ के गरिरह बेबी?
निन्द्रा लागेछ, सुत्न लागेको।
बसी बसी कोही सुत्छ? लोजिक भएन के, लोजिक भएन के बेबी, लोजिक भएन।
अब अरू केही नयाँ भनेपछि
अलिकति नयाँ के, नयाँ, हल्का नयाँ।
नयाँ त होइन, भर्खरै हामीले चाहिँ के गरेर बसेको थियौँ भनेपछि साथीहरू कामसाम सकेर कमेन्ट हेर्दै बसिरहेको थियौँ कि खासमा होइन।
कमेन्टमा चाहिँ ढ्याक्क लाएर यस्तो खतरनाक कमेन्ट आएको रहेछ, जसमा हजुरहरू आफैले नै यति धेरै रिप्लाई गरिराख्नु भएको छ होइन।
अनि
त्यो कमेन्ट गर्नेमा व्यक्ति जो पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब मेरो बुढीलाई चाहिँ यो कमेन्टमा अलिकति बोल्न मन लागिरहेको छ उसलाई होइन।
यस्तो हो कि साथीहरू, अब अघिसम्म हामी बिजी भयौँ होइन, अब घरको काम यताउता घर धन्दामा, अनि त्यसपछि अहिले मजाले अब हामी सबै काम सकेर आफ्नो युट्युबमा हाम्रो फ्यामिलीहरूले कस्तो हामीलाई रिस्पोन्स दिइराख्नु भएको छ, हाम्रो भिडियोबाट कति खुसी हुनुहुन्छ भनेर हामीले हेर्छौँ नि त कमेन्टहरू। त हामीले तपाईँहरूको एक एक कमेन्टमा रिप्लाई नगरे पनि हामीले त तपाईँहरूले के के कमेन्ट गर्नुभएको छ भनेर सबै हेर्छौँ के साथीहरू। अब कमेन्ट हेर्ने बेलामा ड्याङ एउटा कमेन्ट त पिन भइसकेको रहेछ हजुरहरूको रिप्लाईले गर्दाखेरि।
यस।
अस्ति भर्खरैको कुरा हो, जुन बेलामा हामी एकदमै धेरै ग्याप भयौँ, यति धेरै ग्याप हामीले कहिले पनि लिएको थिएनौँ युट्युबमा लाइभबाट। तर त्यो बेलामा ग्याप लिने बेला हामी सक्दै नसकेर नै हामीले लिएको हो कि, किनकि यो कुराहरू चाहिँ हामीले लिनुहुन्न है युट्युबमा।
यस।
अब चाहिँ हामीले हाम्रो युट्युब फ्यामिलीलाई दुखी बनाउनु हुँदैन, आफू दुखी भए पनि भनेर चाहिँ हामी त्यसरी टाढा भयौँ नि त। अनि अहिले अब अलिअलि भए पनि अब हुँदैन यसरी गरेर, अब आफूले आफूलाई मोटिभ गर्ने हो, आफूले आफूलाई खुसी बनाउने कोसिस गर्ने हो अनि भनेर चाहिँ हामी अब खुसी हुन थालेको छौँ। मनमा जतिसुकै पीडा छ साथीहरू, अहिले पनि छ, घर हेर्नु छ, बाहिर हेर्नु छ, आफ्नो फ्युचर हेर्नु छ, आफ्नो काम हेर्नु छ,
इभन यो कुरा मात्रै नभएर अरू कुरा पनि छ कि, अन्य कुराहरू पनि छ कि हाम्रो लाइफमा, जसले गर्दाखेरि हामीलाई होइन यतिसम्म एन्जाइटी डिप्रेसन फेस गरिरहनु परिरहेको छ कि।
अनि अरू धेरै कुराहरू। अनि
एन्जाइटी र डिप्रेसन भनेको नर्मल मान्छेलाई हुने कुरा होइन नि त।
अनि
केही न केही कुराहरू भयो र केही न केही कुराहरू त्यो मान्छेमा बित्यो भने बल्ल त्यो मान्छेलाई एन्जाइटी र डिप्रेसन हुन्छ नि त।
अनि
हाँसी खुसी परिवार, हाँसी खुसी सबै कुराहरू, हाँसी खुसी वातावरण सबै कुराहरू भयो भने त एन्जाइटी र डिप्रेसन हुनुपर्ने कुनै लक्षणै छैन, कुनै शङ्का नै छैन त्यहाँ।
अनि त्यो रहर मानेर हुने त्यो बिरामी त होइन नि त साथीहरू।
अनि
जुन हुनुमा चाहिँ धेरै हात छ, धेरै कुराहरू छ साथीहरू। त्यो कुराहरू अब हामी कतिपय कुराहरू भने हुम्ला, कतिपय कुराहरू लुकाए हुम्ला होइन, त्यो त हाम्रो मनमा छ नि त। हामी कसरी हुन्छ त अब आफूले आफूलाई मोटिभ गर्नेतिर लगाइरहेको छौँ कि, आफूले आफूलाई खुसी बनाउन लगाइरहेको छौँ कि।
यस
मनमा पीडा भए पनि एकछिन त्यो ठाउँमा जाने बेला हामी सारा संसार भुलेको थियौँ नि त।
यस।
अनि त्यही कुरामा अब आफू दुखी छौँ है, हामी यो छौँ ऊ छौँ भन्यो भने पनि लौ पैसाको लागि कति नाटक यिनीहरूको, त्यो हो। फेरि अब आफ्नो मनमा पीडा लुकाएर हाँस्ने कोसिस गर्दा पनि लौ यस्तो गर्नुभन्दा त त्यहाँ गएर अनाथमा अरे कता कता गरिबलाई दिनुपर्ने अरे। हामीले त कहिले कहिले रमाइलो गर्दाखेरि, कहिले कहिले आफ्नो जीवनलाई अलिकति आफू यो सबै संसारबाट टाढा जाँदाखेरि त्यसमा चाहिँ हामीले कसरी चाहिँ त्यो गरिबलाई दिने, हामी त्यो गरिबलाई दिन सक्ने क्षमतामा अझै पुगेको छैनौँ कि साथीहरू।
अनि हाम्रो मन यति ठुलो छ कि होइन साथीहरू, हामी आफ्नो परिवारलाई पनि यसरी सँगाल्न खोज्छौँ कि, यसरी हेर्न खोज्छौँ कि सायद अरू पनि मान्छे हामीसँग जोड्यो भने हामी ऊ मान्छेलाई पनि त्यसरी नै हेर्छौँ कि।
अनि
जो जसले पनि हामीलाई नजिकबाट चिन्नु भएको छ, जो जसले पनि हामीलाई एकदम आत्मीयतादेखि साथ गर्नुभएको छ, उहाँ मान्छेहरूलाई थाहा छ कि हामी कस्तो मान्छे छौँ भनेर के होइन। कोही पनि व्यक्तिले आएर तैँले यस्तो गर्नुपर्छ, तैँले उस्तो गर्नुपर्छ भनेर हामीलाई सजेसन दिनु पर्दैन। हामीलाई थाहा छ हामीले के गर्नुपर्ने हो, के गर्नुपर्ने होइन। तर धेरैजना भ्युवर्सले चाहिँ त्यसमा कमेन्ट पनि गर्नुभएको छ होइन। एकदमै हामीलाई चाहिँ एकदमै खुसी लाग्यो, किनकि हामीले रिप्लाई गर्नुभन्दा पनि उहाँहरूले आफै नै रिप्लाई दिनुभएको छ नि त, कि उहाँहरूले हामीलाई एकदम आत्मीयतादेखि बुझेको मान्छे हो के।
फेरि अब यो कमेन्ट पिन पनि भइसकेको छ नि त। अब हाम्रो यति धेरै युट्युब फ्यामिलीहरू हाम्रो सपोर्टरमा बोल्नु भएको छ, अब यो कुरा हामीले पनि ननिकाल्दा अलिकति खल्लो हुन्छ नि त, किनकि अब यति धेरै युट्युब फ्यामिलीले अब हाम्रो पक्षबाट बोलिदिनु भएको छ भनेपछि हामीले पनि त यो कुरालाई राख्नु पर्यो नि त कि हाम्रो सपोर्टरमा यति धेरै हुनुहुन्छ कि कुनै ठाउँमा गएर कसैले हामीलाई गलत बनाउन खोज्दैछ भने होइन, त्यो ठाउँमा गएर होइन है उनीहरू चाहिँ गलत होइन, हामीले चिनेको छौँ उनीहरूलाई भनेर चाहिँ हाम्रो सपोर्टबाट हामीले चाहिँ बोल्नुपर्ने कुनै कुरै देखिन्न के त्यहाँ होइन।
यस। उहाँहरू आफै बोलिदिनुहुन्छ के, किनकि जसले हामीलाई एकदम नजिकबाट चिन्नु भएको हुन्छ उहाँहरूले हामीलाई यति मजाले जस्टिफाई गरिदिनुहुन्छ कि ए मेरो औँला बाङ्ग्यो, उहाँहरूले होइन हजुरहरू कति धेरैजनाले चाहिँ यति मजाले जस्टिफाई गरिदिनु भएको छ कि हामीलाई होइन हरेक कुराहरू हजुरहरूले बुझेर हो नि त, त्यो हाम्रो हरेक कुराहरू हजुरहरूले हेरेर हो नि त होइन।
अनि
त्यही भएर त हो नि हजुरहरूको एक एक कुराहरू हामीलाई मनपर्छ, हजुरहरू बिना हामी बाँच्न सक्दैनौँ, हजुरहरूको लागि जसरी भए पनि हामीले भिडियो लिएर आउँछौँ भन्नुको कारणै त्यही हो कि साथीहरू। हजुरहरूबाट टाढा हुन हामी सक्दैनौँ के, जति नै सुकै दुःख किन नहोस् के। पहिला पहिला त हामी दुःख पनि देखायौँ के, पहिला पहिलाको एक डेढ वर्ष अगाडिको भिडियोहरू तपाईँहरूले हेर्नुहोस् होइन, हाम्रो हरेक कुरा के एकदम वास्तविकता के, हाम्रो जे छ त्यही देखाउँथ्यौँ कि, हामी एकदम छर्लङ्गै थियौँ कि, ऐना जस्तो थियौँ कि। अहिले चाहिँ अलिकति दुःखका कुरा लुकाउँछौँ तर सुखका कुरा चाहिँ देखाउँछौँ कि साथीहरू। तर दुःखका कुरा लुकाए पनि धेरैजना यस्तो भ्युवर्सहरू हुनुहुन्छ नि, हाम्रो अनुहार पढिदिनुहुन्छ के, जसले होइन एकदम मजाले बुझिदिनुहुन्छ कि होइन यिनीहरूलाई केही न केही भएको छ, होइन यिनीहरूले चाहिँ यस्तो यस्तो गरिरहेको छन् भनेर। अझै पनि हामीले भिडियो एक दिन पनि ग्याप गऱ्यौँ भने यति धेरै म्यासेजहरू आउँछ, यति धेरै कमेन्टहरू आउँछ नि, त्यसले हामीलाई अति धेरै मोटिभेट गर्छ के। बुझ्नु भने तपाईँहरू जस्तो जतिसुकैले पनि हामीलाई यति मजाले जस्टिफाई गरिदिनुहुन्छ नि, जो जसले पनि हामीलाई यति मजाले बुझ्नु भएको छ नि, हजुरहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ एकदम धेरै नै खुसी लाग्यो हजुरहरूको त्यो रिप्लाई देखेर के।
लौ त साथीहरू, अब चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ। मेरो बुढा चाहिँ अहिले बाहिर यताउता ढाकन ढुकन ढोका सोका लगाउन जानुभएको छ होइन। अनि एउटा कुरा मलाई भन्न मन लागेको कि हजुरहरूसँग कतिपय कमेन्टहरू चाहिँ एकदमै धेरै नराम्रो आइरहेको हुन्छ होइन।
त्यो कमेन्ट त मैले मेरो बुढाले हेर्नुभन्दा अगाडि उहाँले देख्नुहुन्छ भनेर नै मैले डिलिट गरिदिएको हुन्छु कि होइन। अब कतिपय कमेन्टहरूमा हजुरहरू पनि आफै रिप्लाई गर्नुहुन्छ। अब अहिले मेरो बुढाको अवस्था अलिकति नाजुक छ नि त, त्यो नाजुक अवस्थामा झन् त्यस्तै त्यस्तै कमेन्ट देख्यो भने त उसलाई झन् नराम्रो लाग्छ कि भनेर मैले फाल्छु कि साथीहरू। अनि एउटा कुरा चित्त नबुझेको कुरा चाहिँ होइन, हामी दुखी गरिब मान्छेहरूले अलिकति खुसी हुन नपाउने हो, अलिकति राम्रो लुगाहरू ड्रेसअपहरू गर्न नपाउने हो। अब हिजो हामीले जुन कुराहरू गऱ्यौँ होइन, त्यो ठाउँमा कुनै अब धनी व्यक्ति सबै कुरा परिपक्व भएको मान्छे त्यो ठाउँमा गएर रमाइलो गर्थ्यो भने उनीहरूलाई त वाउ क्या लाइफस्टाइल छ, क्या जिन्दगी छ भनेर त्यसरी कमेन्ट आउँथ्यो कि। अब हामी गयौँ त्यो ठाउँमा होइन, हामी जाने बेलामा नेगेटिभिटी फैलियो कि। अब त्यही कुरा साथीहरू होइन, अब धनी व्यक्तिले राम्रो व्यक्तिले गर्थ्यो भनेपछि मान्छेहरू मोटिभेट हुन्थ्यो कि वाउ यस्तो कपाल यस्तो राम्रो माया भनेर। अब त्यही कुरा हामीले गऱ्यौँ भने त्यो कुरा मान्छेहरूलाई पचिरहेको छैन, अनि मान्छेहरू चाहिँ डिमोटिभेट हुने अरे, हामीले देखायो अरे तिनीहरूलाई। हामीले चाहिँ कसरी देखाउँछौँ हो? कहिलेकाहीँ एक दुई पैसा जोडेर आफ्नो लागि केही सोच्छौँ, कहिलेकाहीँ अलिकति फ्रेस हुन जान्छौँ भनेपछि त्यो कुरा हामीले देखाएको भएन नि त। हामीलाई पनि जिउन मन लाग्छ, हामीलाई पनि बाँच्न मन लाग्छ, हामीलाई पनि राम्रो लाइफस्टाइल बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ होइन। त्यो चाहिँ हामीले गर्नै नपाउने हो। हामीसँग राम्रो ठुलो पक्की घर छैन, 2-3 तलाको घर छैन भनेपछि हामी त्यो ठाउँमा जान नपाउने हो, हामीले राम्रो लुगा लगाउन नपाउने हो। लुगा किनेको भिडियोमा पनि लौ लुगा किन्यो घर कस्तो छ, घर जस्तो भए पनि घर के राम्रो भएको मान्छेले मात्रै गेटअप गर्ने हो साथीहरू। हामी घर सानो हुने मान्छेले चाहिँ लुगा राम्रो लगाउन नपाउने, हामीले चाहिँ अलिकति केही दुई पैसा जोडेर सुनसुन लगाउन नपाउने, हामी कतै जान नपाउने। हामीले पनि त के हाम्रो घरको बारेमा हामीले पनि केही सोचेको छौँ होला, कलर लगाउनु, घर पक्की गराउनु, किन लुगा लगाउनु पर्यो भन्ने। अब घर हामीलाई यहाँ बस्न मन छैन कि, हामीलाई अरू कुनै नै प्लानिङ केही छ कि हाम्रो घरको बारेमा, हामीले पनि त सोचिरहेको छौँ त। आफू बस्ने स्थान त जसलाई पनि राम्रो गराउनु मन लाग्छ, तर हामीले पनि यसको बारेमा केही न केही त सोचेको होला नि त। अब त्यो नहुँदासम्म हामीले के लगाउँदै नलगाउने, कतै हिँड्दै नहिँड्ने, कतै केही गर्दै नगर्ने, खुसी हुँदै नहुने, यस्तो यस्तो सोचहरू हुन्छ नि मान्छेहरूको होइन। यो सोच देखेर दङ्ग पर्छु कि यतिसम्म कसरी सोच्न सक्छन् मान्छेहरूले भनेर। सो त्यही हो साथीहरू, म अलिकति एग्रेसिभ भएँ होला होइन, किनकि अब कहिलेकाहीँ कमेन्टहरू यस्तो आइदिन्छ नि होइन, त्यो कुरामा बोल्नै मन लाग्छ कि। अब यो कमेन्टहरूको कुरामा त मेरो बुढालाई त झन् पटक्कै बोलेको मनै पर्दैन, हामी धेरै जस्तो बोलेको पनि हुँदैनौँ होइन। कहिलेकाहीँको कमेन्टले चाहिँ एकदम धेरै मन छुन्छ र त्यो कमेन्टको जवाफ दिउँ जस्तो लाग्छ कि साथीहरू होइन। अब जस्तो सुकै कमेन्ट आए पनि जे आए पनि हामी अबदेखि चाहिँ कमेन्टको बारेमा बोल्ने छैनौँ। अब त्यो मान्छेलाई मनपर्छ हेरोस्, मन पर्दैन नहेरोस्, हामी लगाउन खान हिँड्ने हाम्रो काम हो, यो भिडियो बनाउने हाम्रो काम हो। हामी हाम्रो कामदेखि पछाडि हट्दैनौँ र हामी लाउन खानबाट पनि पछाडि हट्दैनौँ। आफ्नो फ्युचर प्लानिङ केही होला, त्यो कुराहरू सबै कुरा भनिराख्नुपर्छ भन्ने छैन, तर हाम्रो युट्युब फ्यामिलीमा चाहिँ धेरै परिवारहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई बुझ्नु भएको छ, हामी त्यो कुरामा प्राउड हुनुपर्ने हो होइन। तर नबुझ्नेहरूलाई त त्यही नै हो साथीहरू, जसो गर्दा पनि बुझ्दैन। अनि भन्छन् नि साथीहरू, एउटा उखान छ नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै हुन्छ भन्ने जस्तो हो। यस्तै मान्छेहरू आयो कि साथीहरू, उनीहरूलाई लाग्छ होला कि उनीहरू सधैँभरि हात थापेर हिँड्ने भइदिए हुन्थ्यो, अरूभन्दा नराम्रै लगाएको भइदिए हुन्थ्यो, यस्तो ठुल्ठुलो ठाउँमा नगइदिएको भइदिए हुन्थ्यो होइन, के खाम के लाम भएको भइदिए हुन्थ्यो भन्ने मान्छेहरू हो कि त्यो चाहिँ। तिमीहरू भन्दै राख, हामी गर्दै गर्छौँ होइन, हाम्रो मेहनतको फल हो यो सब भनेको। हामीले जति पनि लगाएको छौँ, जति पनि खाएको छौँ, यो चाहिँ हामीले मेहनत गरेर खुन पसिना बगाएर आफ्नो मेहनतले पाएको कुराहरू हो। हाम्रो यति धेरै युट्युब फ्यामिली हाम्रो मेहनतले पाएको हो र जल्नेहरू जल्दै राख्छन् साथीहरू, हामीले आफ्नो काम गर्नु छोड्नु हुँदैन। र अब आज अति नै भएर मैले बोलेँ होइन, I'm so sorry हजुरहरूलाई यदि नराम्रो लागेमा कमेन्टको बारेमा कुरा निकालेर, र आइन्दादेखि चाहिँ निकाल्ने छैन साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र फेरि
सो ओके गाइज, जति गन्थन मन्थन गरे पनि अब यस्तै नै हो, यो गन्थन मन्थन चाहिँ रोकिँदैन होइन। त्यही भएर चाहिँ सकेसम्म यस्ता यस्तै कुराहरूमा चाहिँ नबोलेकै राम्रो हुन्छ होइन बेबी। सो त्यही भएर चाहिँ अब हजुरहरू आफै नै बोल्नुहुन्छ हाम्रो यो विषयमा होइन, किनकि हामी कस्तो छौँ के छौँ भनेर त्यो हजुरहरूले नै बुझ्नु भएको छ राम्रोसँग होइन। जसले पनि हामीलाई मजाले हेर्नु भएको हुन्छ, बुझ्नु भएको हुन्छ, उहाँहरूले चाहिँ हामीलाई जस्टिफाई पनि गरिदिनुहुन्छ। त्यही भएर चाहिँ एकदम धेरै नै खुसी पनि लाग्छ होइन। सो अनि बेबी आज चाहिँ एकदम धेरै कुटाइ पनि खाइयो होला होइन?
पनि खाएँ साथीहरू, गाला देख्नु भएको थियो किन पुरै रातो रातो भएको थियो, खासमा किन हानेको,
ए किन हानेको, किन हानेको जस्तो लाग्छ?
इरिटेट प्र्याङ्क गरेको हो मलाई।
इरिटेट प्र्याङ्क?
ए हेर्नु देख्नुभयो कि नै?
कहाँ इरिटेट प्र्याङ्क?
अनि मैले पनि तपाईँहरूलाई भनेको थिएँ नि त, आज मेरो बुढाले मलाई इरिटेट प्र्याङ्क गर्नु खोजेको मलाई थाहा छ, तर म चाहिँ रिसाउन भनेको थिएँ साथीहरू। अब गालामा चट्याङ चट्याङ हानेपछि त रिसाउन भने पनि रिसाउन आउँदो रहेछ कि फेरि।
ल ठिकै छ, केही छैन।
अब यस्तै बोलिरहेको हुन्छ नि त, यसरी हानिदिएपछि कस्तो हुन्छ बोलिरहेको बेलामा, दुख्छ कि दुख्दैन?
मैले चाहिँ खासमा इरिटेट प्र्याङ्क गरेको होइन।
के गरेको?
आज चाहिँ स्ल्याब डे रहेछ कि, एन्टी भ्यालेन्टाइन डे रे के बेबी, मलाई मेसेज गर्नुभएको थियो, मैले चाहिँ छट्ट लाएर मेसेज हेरेको थिएँ कि पेजको मेसेज।
यस्ता बाई कसले भने
अनि त्यसपछि पुरा मेसेज आएको, दाइ आज त एन्टी भ्यालेन्टाइन डे हो, तपाईँहरूलाई थाहा छ कि थाहा छैन एन्टी भ्यालेन्टाइन डेमा चाहिँ यस्तो कुरा। फेरि मैले आज यो कुरा सिकाएर फेरि मैलाई अप्ठ्यारो छ कि फेरि एन्टी भ्यालेन्टाइन डेमा त एकदम डेन्जर डेन्जर कुराहरू पर्छ कि बेबी।
म के गर्ने हो र, के गर्ने? एन्टी भन्ने के रहेछ र?
अब जे भए पनि अब मलाई थाहा छैन, म चाहिँ सबै कुराहरू खुलेर भन्दैन साथीहरू होइन। त्यही भएर चाहिँ आज चाहिँ एन्टी भ्यालेन्टाइन डे होस्, त्यही भएर चाहिँ मैले मेरो बुढीलाई स्ल्याप हानेको थिएँ। So please don't mind baby, माया गरिसकेपछि सबै कुराहरू त पालना त गर्नु पर्यो।
हो गर्नु पर्यो साथीहरू।
त्यही भएर चाहिँ साथीहरू आज चाहिँ एन्टी भ्यालेन्टाइन डे हल्का अलिकति सेलिब्रेट गरेको थियौँ। र साथीहरू आजको भिडियोमा चाहिँ हामीले त्यति धेरै कुराहरू गर्न नपाए पनि अलिकति हजुरहरूलाई चाहिँ अपडेट दिएको छौँ। I hope साथीहरू हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला।
यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। नेक्स्ट
ल सुतेको है।